नमस्कार, म हेल्प अदर्स टासिडिङ स्थानीय गैर सरकारी संस्थाको सदस्यको तर्फबाट हजुरहरू सबैलाई म यस भिडियो मार्फत हजुरहरू सबैलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन चढाउँदछु। विशेष गरेर हेल्प अदर्स यहाँहरू सबैलाई एउटा सिक्किमेली समाजमा धेरैजनालाई थाहा भइसकेको कुरा हो कि यो गैर सरकारी संस्था 2016 देखि एउटा मानव सेवा नै माधव सेवा हो भन्ने भनाइलाई चरितार्थ पार्दै मानव समाजमा यसले धेरै नै स्थानीय मानव समाजमा धेरै नै कामहरू निस्वार्थ रूपमा गर्दै आइरहेको छ। यो सर्वविदित भएको कुरा हो र त्यसरी नै आज फेरि यो एउटा विकराल अवस्था आज एउटा विश्वमा नै आएको छ र यसै अवस्थालाई आज आत्मसात गर्दै आज हामी फेरि हेल्प अदर्स टासिडिङको तर्फबाट एउटा जनचेतनामूलक एउटा भिडियो लिएर हजुरहरू समक्ष हामी यहाँ उपस्थित भएका छौँ र सबैले यसलाई सकारात्मक रूपमा स्वीकार गरिदिनुहुन्छ भन्ने म आशा राख्दछु। र विशेष गरेर आज हेऱ्यो भने विश्व बजार नै आज कोभिड-19 जस्तो एउटा महामारीबाट अक्षुण्ण रहेको छैन र आज विश्वका 200 वटा भन्दा ज्यादा देशहरूमा आज कोभिड-19 ले आज आफ्नो खुट्टा पसारिसकेको छ भने आज एउटा हिमाली राज्य हाम्रो सानो एउटा सुन्दर भेग प्राकृतिक सौन्दर्यले ओतप्रोत रहेको हाम्रो सानो यो सिक्किम पनि आज यस बिमारीबाट अक्षुण्ण रहेको छैन। सबैलाई ज्ञात भएकै कुरा हो कि अहिले सिक्किममा पनि यो कोभिड-19 को कहरले आज एकजना नवयुवकलाई आक्रमण गरिसकेको छ भने भविष्यमा हामी सबै सतर्क रहन सकेनौँ भने हामी सबै पनि यसबाट बाँच्न नसक्ने अवस्था हामी बीच आउँदछ। तर कुरा के रहन्छ भन्दाखेरि हामी यसबाट भयभीत नहुने, यसबाट हामी नडराउने अनि हामी सरकारले जुन एउटा निर्देशना तय गरेर हामीलाई दिनुभएको छ त्यसलाई उचित रूपले पालन गर्ने र यसो गर्न सक्यौँ भने हामी यसबाट बाँच्न सक्ने कुरामा दुई मत नहोला। त्यसरी नै आज हामी हेल्प अदर्सद्वारा हामी विशेष गरेर आज पाँचवटा आज बुँदाहरूमाथि हामी यहाँ तपाईँहरूसँग चर्चा गर्नेछौँ र विशेष गरेर आज यहाँ पोइन्टहरू रहनेछ। सोसियल डिस्टेन्सिङ जुन चाहिँ सामाजिक दूरी, यो एउटा सबैभन्दा महत्त्वपूर्ण छ, यो रहनेछ भने 2 नम्बरमा मास्क जुन आज हामी हाम्रो नाक र मुखलाई उचित रूपले छोप्ने किन त्यो विषयमा अहिले हामी चर्चा गर्नेछौँ। र त्यसरी नै 3 नम्बरमा सेनिटाइजर यानि कि कीटनाशक जति पनि यहाँ दबाईहरू यो छ, सेनिटाइजर यो एकदमै युजफुल छ यो विकराल अवस्थामा र त्यस विषयमा हामी चर्चा गर्नेछौँ भने हाम्रो अर्को यहाँनिर टपिक रहनेछ अनावश्यक रूपमा हामीले यात्रा नगर्ने, विशेष गरेर हामीले अनावश्यक रूपमा यात्रा नगर्ने यो रहनेछ भने लास्टमा हामीले आफैले आफैलाई दह्रो बनाउनुको निम्ति इम्युनिटी सिस्टम माथि जोड दिने र हामीले इम्युनिटी सिस्टमलाई दह्रो बनाएर यो कोभिड-19 जस्तो यो विकराल रोगमाथि हामीले लड्न सक्ने क्षमतालाई हामीले विकास गर्ने, यी विषयहरूमा आज तपाईँहरूसँग हामी चर्चा गर्छौँ। र अघि हामीले सोसल डिस्टेन्सिङको कुरा गरेका थियौँ र तपाईँहरूले यहाँनिर अहिले देख्नुहुँदैछ यो मल्टिपर्पज कोअपरेटिभ सोसाइटी टासिडिङ बजारको र यसको अगाडिपट्टि यहाँ यसरी यहाँ जुन चाहिँ मार्कहरू गरिएका छन्, यहाँ नम्बरहरू दिएका छन्, तपाईँहरू देखिरहनु भएको छ। 1 नम्बर, त्यसको सिधै यता 2 नम्बर र त्यसरी यहाँ 3 नम्बर, 4 नम्बर, 5 नम्बर र 6 नम्बर गरेर यहाँनिर 6 जना व्यक्तिहरूलाई यहाँनिर सामाजिक दूरीलाई कसरी मेन्टेन गर्नुपर्ने त्यो विषयमा यहाँ जारी गरिएको छ। र यसरी यहाँ करिबन यहाँनिर यो जुन चाहिँ डिस्टेन्स 1 देखि 2 को छ त्यो बिचमा हामी सेफ बस्नेछौँ र सोसल डिस्टेन्सिङ नै कोभिड-19 को सबैभन्दा त्योसँग लड्ने एउटा वेपन्स हो र त्यसैलाई सिरोपर गरेर यहाँनिर जुन चाहिँ मार्क गरिएको छ र यसमा तपाईँहरूले यस्तो प्रकारले चाहिँ तपाईँहरूले गरिदिनुपर्छ, जसको निम्ति अब हामी यहाँ तपाईँहरूलाई प्रस्तुत गर्दैछौँ। र तपाईँहरू यहाँ देखिरहनु भएको छ, तपाईँहरूले यसरी खरिददार गर्दाखेरि कुनै पनि दोकानको अगाडि यसरी नै तपाईँको सर्कल गरिएको हुन्छ, यसरी नै बक्सहरू बनाइएको हुन्छ र त्यहाँनिर यो अहिले हामीले जुन चाहिँ भिडियोमा देखाइरहेका छौँ र त्यही प्रकारले तपाईँहरूले खरिदारी गरिदिनुहोस्। यसरी नै यहाँनिर सोसल डिस्टेन्सिङलाई मेन्टेन गरिदिनुहोस्। यसो गर्नाले हामी आफैपट्टि यो रोगबाट बाँच्न सक्छौँ भने हामी अरूलाई पनि हामी बचाउन सक्छौँ। र यो बिचमा कोही पनि हचपच गरेर अर्को व्यक्ति यो डिस्टेन्स जति मेन्टेन गरिएको छ त्यसको बिचमा गएर कोही पनि नपसिदिने र त्यसो नगरिदिनाले नै हामी स्वयं पनि बाँच्नेछौँ र अरूलाई पनि बचाउन सक्नेछौँ भनेर हामी तपाईँहरूलाई यहाँबाट आह्वान गर्दछौँ। र यो तपाईँहरूले देखिरहनु भएको छ, यो सबैभन्दा एउटा यहाँ उत्कृष्ट नमुना तपाईँहरूले यहाँ देखिरहनु भएको छ। हामी भरसक घरबाट बाहिर निक्लिने छैनौँ, तर यदि निक्लिनु परेको खण्डमा हामीले निम्न चिजहरूलाई साथमा लिएर जान कहिले पनि बिर्सिने छैनौँ। जस्तै मास्क, हामीले मास्कलाई हामी लगाउनेछौँ र त्यसको बादमा हामीले नम्बर 2 सेनिटाइजर हामी एकपल्ट आफ्नो हातमा लगाउनेछौँ र त्यहाँदेखि हामी बाहिर निक्लनेछौँ। सेनिटाइजर र यो हामीले जहाँ जहाँ जरुरत पर्छ त्यहाँ त्यहाँ हामी लगाउनेछौँ। र त्यसको बादमा हामीले हाम्रो फोनमा आरोग्य सेतु एप हामीले डाउनलोड गर्न बिर्सिने छैनौँ र आरोग्य सेतुको साथमा आफ्नो फोनलाई हामी हिफाजतसँग लिएर जानेछौँ। र तपाईँहरूले अहिले देखिरहनु भएको छ, परबाट एउटा वाहन, ट्याक्सी गाडी आइसकेको छ भने त्यहाँनिर प्यासेन्जरहरू जुन चाहिँ एउटा सरकारले निर्देशना जारी गरे अनुसार जुन चाहिँ यो ठुलो गाडी छ त्यसमा प्यासेन्जरहरू, ड्राइभर र तल्लोपट्टि एकजना प्यासेन्जर र त्यसरी नै यहाँनिर ठिकै सोसल डिस्टेन्स मेन्टेन गरेर खिड्की खिड्कीको साइडमा हुनुहुन्छ, सेकेन्डमा पनि थर्डमा पनि हुनुहुन्छ र यो गाडीमा क्यापासिटी ठिकै छ। र यस्तो स्थितिमा यदि हाम्रो तल्लोपट्टि एकजना हामी यहाँनिर प्यासेन्जर देखिरहेका छौँ जो वहाँनिर जानुको लागि उहाँ जिद गरिरहनु भएको छ, तर अब यो गाडीको क्यापेसिटी फुल भएको कारणले गर्दाखेरि चालकहरूले पनि उहाँलाई कुनै पनि हालतमा नलगिदिने र उहाँले पनि यसरी गाडी जानको निम्ति जिद नगरिदिने हामी सम्पूर्ण चालक अनि जति पनि यात्री महानुभावहरूलाई हामी रिक्वेस्ट गर्दछौँ। र यसरी हामी आफै पनि बाँचौँ र अरूलाई पनि बचाउँ र सोसल डिस्टेन्सिङलाई यसरी गाडीभित्र पनि पालन गरौँ। र अर्को कुरो अनिवार्य कुरा के छ भन्दाखेरि जब ड्राइभर अनि प्यासेन्जर सबैले यसरी नै मास्क सबैले लगाउनु पर्ने अनिवार्यता छ र यो सबैले नै लगाउनु पर्ने छ। त्यसरी नै गाडीभित्र सेनिटाइजर हुनु आवश्यक छ, जुन चाहिँ यहाँनिर अहिले हामी यहाँ देखिरहेको छौँ। र यो ह्यान्ड सेनिटाइजर र प्यासेन्जरहरू चढ्नुभन्दा पहिला पनि उनीहरूको हातमा हामीले लगाइदिने गर्दछौँ र उनीहरू उत्रेर जाँदा पनि उनीहरूले लगाएर गएको राम्रो। र त्यसरी नै हाम्रो ड्राइभर जो चालक हुनुहुन्छ उहाँकोमा फोनमा आरोग्य सेतु एप हुनु जरुरी छ र यो जुन चाहिँ सरकारले दिनुभएको निर्देशना छ यसलाई सबैले सकारात्मक रूपमा पालन गरिदिने हामी हेल्प अदर्स टासिडिङ हार्दिक अनुरोध गर्दछौँ। किन भन्दाखेरि यही नै हाम्रो निम्ति बाँच्नुको निम्ति एउटा सुरक्षा कवच हो। र तपाईँहरू यहाँ देखिरहनु भएको छ र अहिले यहाँ जुन चाहिँ सोसल डिस्टेन्सिङ अनि साथमा यहाँनिर जुन चाहिँ हात मिलाउने जुन प्रक्रिया थियो त्यसलाई पनि यहाँनिर अहिले नमस्ते यानि कि साधुवादमा यहाँ परिणत गरिएको छ। र यो अति नै राम्रो हो, किनभने यदि एकजनाको हातमा जर्म्स छ भने अर्कोको हातमा सर्ने सम्भावना बढिरहेको हुनाले गर्दा यो गर्नु अति नै उचित छ र सबैले यसलाई पालन गरिदिनु होला। र अब सबैलाई सर्वविदित भएकै कुरा हो र अन्तमा हामी हाम्रो हेल्प अदर्स टासिडिङद्वारा हाम्रो आदरणीय जन सिक्किमेली समाजमा हामी यो विचारहरू राख्न चाहन्छौँ कि अहिले जुन चाहिँ एउटा कोभिड-19 को यो जुन एउटा विकराल स्थिति छ यसबाट बच्नको निम्ति हामीले माथि उल्लेख गरेका जति पनि पहिला उल्लेख गरेका बुँदाहरू छन् ती सबै बुँदाहरूलाई यहाँहरू सबैले शिरोधार्य गरिदिने हामी अनुरोध गर्दछौँ भने अहिले स्कुलहरू बन्द छन्, कलेजहरू बन्द छन् र प्रत्येक नानीहरू अहिले आफ्ना मातापिता यानि कि अभिभावकहरूसँग छन् र प्रत्येक मातापिताले अहिले आफ्नो नानीहरूलाई नैतिक शिक्षा, मूल्यवान शिक्षा, चरित्रवान शिक्षा प्रदान गर्ने सुअवसर प्रदान गर्न पाइरहनु भएको छ। तपाईँहरू सबैले नानीहरूलाई एउटा चरित्रवान नानी बनाइदिने, मातापिताको भ्यालु जुन छ एउटा मूल्य बोध गराइदिने, तपाईँहरूले प्राकृतिक प्रेमी बनाइदिने, सहिष्णुता, उनीहरूलाई सहनशीलता, यी सबै कुराहरू सिकाइदिने, अनुशासन कसरी पालन गरिन्छ यी नानीहरूमा बोध गराइदिने हरेक मातापितालाई को दायित्व बन्न जान्छ। र हजुरहरू सबैलाई हामी यो एउटा यहाँबाट निर्देशना होइन तर हामी एउटा अनुरोध गर्दछौँ ताकि भोलिको समाज एउटा स्वर्णिम समाज होस्। र अर्को कुरा, हामी जति पनि हेल्प अदर्स हामी यहाँ छौँ, अहिले यहाँ हामी बसिरहेको छौँ, तपाईँहरूले देखिरहनु भएको छ र हामी समस्त हेल्प अदर्सद्वारा हामी के आह्वान गर्न चाहन्छौँ भने सरकारले हाम्रो निम्ति रातौँ दिन तल्लीन रहेर यति बेसी चिन्तित बनेर हामीलाई यसरी सुरक्षा प्रदान गर्नका निम्ति यहाँ विभिन्न औजारहरू, विभिन्न चिजहरू हामीलाई प्रदान गरिरहनु भएको छ। ती सबैलाई सकारात्मक रूपले लिइदिने र सरकारले मात्र होइन तर हामीले पनि सरकारलाई के कति सहयोग पुर्याउन सकिरहेका छौँ त्यस विषयमा सबैजना चिन्तित बनिदिने, कारण इन्डिभिजुअल रेस्पोन्सिबिलिटी हो यो र यसमा सबैजना अग्रसर बनिदिने हामी अनुरोध गर्दछौँ भने आगामी दिनहरूमा हामी हेल्प अदर्सको तर्फबाट सिक्किमेली समाज सधैँ सुरक्षित रहोस्, सधैँ शान्ति रहोस्, सधैँ निर्भय रहोस्, रोगमुक्त होस्, शोकमुक्त होस्, सबै सबैलाई ईश्वरले आरोग्य प्रदान गरून्, सुस्वास्थ्य दीर्घायु प्रदान गरून्, चिरायु प्रदान गरून् र सबै सबैको उत्तरोत्तर हामी प्रगतिको कामना गर्दछौँ। Thank you, thank you very much.